कमला देवी कार्की, बेलडाडी गाउँपालिकाको उपाध्यक्ष। अब यहीँ उजुरी नै परेर आएका न्यायिक समितिमा धेरै जस्तो यो बाटै सम्बन्धी, अब यो जमिनै सम्बन्धी धेरै जस्ता मुद्दाहरू छन्। हिंसाका त अब केही अब मेलमिलापले गाउँघरमा पनि मिलाएका छन्, धेरै जस्तो अब इलाका पुलिसको उहाँ पनि गएका छन्, यहाँ पनि आएका छन्। त्यस्ता पनि अब कति कति त अब ठिकै पनि हुन्छ, श्रीमान श्रीमतीको झगडामा पनि आएर फेरि यहाँ आएर बसेर दुई चार दिन छलफल गराएर राम्रैसित मिलेर पनि गएका छन्। बढी विवाद भनेको यो अहिले अब हाम्रो पहिलाको उसमा 2 मिटर 2.5 मिटरको बाटो थियो। अब हामी निर्वाचन भएर आइसकेपछि पहिलो मिटिङ 23 गतेको मिटिङमा हामीले अब 6 मिटरभन्दा तल 6 मिटरदेखि 12 मिटरको जो ल्यायौँ योजनाहरू, त्यसमा त्यो गर्दाखेरि बाटोको विवाद चाहिँ धेरै। पालिकामा अब यो न्यायिक समितिमै त त्यस्ता मुद्दाहरू आएनन्, तर समस्या त बाहिरी हिसाबमा समस्या त धेरै छ, किनकि झुन्डिएर यो बेलडाँडीमा पनि 2-3 केस भएका छन्। अब अस्तिकै केसमा पनि म पनि त्यो दिन शनिबार यहीँ आएको थिएँ, जो बलात्कारको केस छ त्यसमा पनि अब मेरो मिटिङ थियो बेलौरी जानको लागि, फेरि यहीँ सबै इकट्ठा भएर त्यो मिटिङमा जाने भनेर आएको थिएँ। 100-150 जना मान्छेहरू भेला भएका थिए। फेरि के को भेला हो भनेर भन्दाखेरि अब 6 दिनदेखि हराएकी बालिका भेटाएछौँ भन्ने कुरो गर्नुभयो। फेरि के भयो त फेरि ऊ आफैले अब सबै तिनीहरू सञ्जालका सबै आएका थिए। फेरि उनले भने कि नै उहाँले मलाई सहयोग गर्नुभयो हो भनेर इन्सपेक्टर साहबले उहाँले पनि अब म केही छैन त्यस्तो भन्ने कुरो गर्यो। भन्यो भने अब केही छैन भनेपछि म ठिकै छ नि त भन्ने म बेलौरी गइहालेँ। तेस्रो दिनपछि फेरि त्यो मुद्दा दायर भयो। अब अहिले कहाँ कहाँ पुगेको छ त्यो मलाई अब उनीहरूले पछि अब गुनासो आयो, हामीहरूलाई केही सहयोग भएन पालिकाबाट भन्ने कुरो गर्यो होइन। एउटा पोहोर साल एउटा अब त्यही बच्चीकै त्यो आफ्नै दिदीको डेलिभरी केसमा धनगढी जाँदाखेरि बलात्कार गरेको थियो, उहाँहरू यहाँ आउनुभयो। फेरि धेरै जस्तो महिलालाई पनि लिएर आउनुभएको थियो। मैले भने हेर्नुहोस् एक दुईजना महिला आउनुहोस्, यस्तो गरी गर्दा जस्तै तपाईँ त सहयोग गरौँ भन्ने भावना आउँछ, तर उही बच्चीलाई चाहिँ धेरै पीडा हुन्छ। आयो भने पनि एक दुईजना आउनुहोस्, यसरी हुल गरेर आउँदा के भयो के भयो भन्ने चाहिँ बढी मान्छे ऊको ठाउँमा आफूले राखेर हेर्नुहोस् भनेर भन्दाखेरि फेरि हामीले 5000 रुपियाँ एकचोटि स्वास्थ्य खर्च भनेर दियौँ। फेरि 5000 रुपियाँ अदालती प्रक्रियामा जाँदाखेरि अप्ठ्यारो भयो भनेर दियौँ। फेरि कुनै संस्थाले काठमाडौँ लग्दै थियो, हामी उसलाई लिएर जान्छौँ म्याडम, त्यहाँबाट टिकटको व्यवस्थापन गरिदिनु पऱ्यो भन्यो। फेरि हामीले त्यसको काठमाडौँको टिकटको पनि व्यवस्था गरेर पठायौँ। तर यो केसको बारेमा यहाँ भित्र चाहिँ छिरेका छैनन् कोही पनि। अब भित्र छिरेपछि हामीले गर्ने सहयोग त हामीले गर्ने हो, नछिरेपछि अब बाहिर बाहिर पालिकाले सहयोग गरेन भन्ने कुरो आयो त अब आउँदै नआएपछि हामी खोज्दै बाटोमा गएर त्यस्तो गर्न त अलि अप्ठ्यारै पनि हुन्छ जस्तो लाग्छ मलाई। अब अपराधी नै गरेको भने त कारवाही हुनुपर्छ। अब त्यसमा त हामीले त्यो हुनु हुँदैन भन्ने त कुरै आएन, किनकि 6-6 दिनसम्म हराएको, अब एक त उहाँको परिवारले पनि अब 6 दिनसम्म 14 गते हराएको बच्चीलाई 19 गते मात्रै कसरी खोज्नुभयो? त्यसै दिन भयो भने त त्यत्रो घटना पनि नघट्थ्यो होला सायद। ऊ त जे भयो भने अब जिउँदो मान्छे भेट्यो। यदि 6 दिनसम्म त जब कि त्यत्र यत्र यत्र घटना भएका छन् यहाँ कञ्चनपुरमा, त्यो त अब उहाँ परिवारले पनि सोच्ने कुरो हो। अलि ढिला भयो, जे भयो पनि अब बच्ची सुरक्षित आइन आफ्नो घरमा, त्यसमा नै खुसी छ। त्यो गर्ने भनेको त यो सूचनै मार्फत जनजागरण गराउने हो, गराइराखेका छौँ। यतिका सङ्घ संस्थाहरू पनि लागिरहेछन्। अब यो मानव बेचबिखन भन्ने निड्सले पनि पहल गरेकै छ। अब यो अरू हाम्रा पालिकाका पनि योजनाहरू हुन्छन् धेरै जस्ता। अब कसरी रोक्ने, अब कसैले प्रत्यक्ष भन्यो भने पनि त्यो बेला मान्दैनन् तिनीहरू, किनकि मेरो आफ्नै भतिजीको पनि त्यो नजा ठिक हुँदैन भन्ने कुरो गर्दा त्यही बेला साउदी अरब हो कि कहाँ गएको थियो, पछि उहाँबाट आएर फेरि मुद्दा हाले आफ्नै दिदीको उसमा। अब अहिले त्यो उसमै होला। अब त्यही बेला जो बेला तिनीहरूको लहर उठेको बेला उही बेला हामीले जति सम्झाए पनि मान्दैनन्, कसरी सम्झाउने। अब यति त के भन्छन् भने चाहिँ आफू अलिकति छ भने चाहिँ गरिबलाई कसले हेर्छ र, अब जहाँ पढ्ने भनेका त्यस्तै मान्छे हुन्। हुन त राम्रा पनि पढेका छन्, देखिया छौँ हामीले पढे लेखेका, पर यो 12-12 15-15 क्लास पढेकाहरू पनि त्यस्तो जोखिममा परेका छन्। तर अब त्यही बेला सम्झाउँदाखेरि मान्दैनन् त्यहाँ। यी शिक्षाको लागि त हामीले अब अहिले मानव बेचबिखन भन्ने संस्था नै अब त्यो हाम्रो कोही गाउँपालिका स्तरीय पनि समिति छन्, वडा कमिटीहरू वडामा पनि समितिहरू गठन भएका छन्। अब यो चैतबाटै सुरु गर्ने भन्ने कुरो गरेको थियो, तर योले अब अहिले त फेरि अझ के भन्न थालिसक्यो भनेपछि केही काम गर्दाखेरि अब त तपाईँहरूलाई बहाना पाइहाल्नु भएको छ, कोभिडले गर्दा भन्नुहुन्छ सिद्धियो भन्ने कुरो गर्छन्। तर अब समस्या त्यही छ। अब चैत 10 गतेभित्रै नै सबै वडाहरूलाई त्यो तालिम दिएर फेरि टोल टोलमा छिर्ने भनेका थियौँ। अहिलेसम्म छिरेको त अस्ति त मैले अब जे जस्तो भयो भने पनि जति बचाउँला जति मराउँला कसरी घुम्ने सञ्चालन गर्ने भनेर भोलि 8 बजे 8 गते 8 बजे बिहान तालिम यो पालिकाबाट सुरु गरौँ भनेर राखिसकेका थियौँ। फेरि अब तिनीहरूको आफ्नै नेपालगञ्ज तालिम पढाएको रहेछ र फेरि हिजो बिहान फोन गरेर यस आजको भोलिको लागि क्यान्सल गर्नु पऱ्यो म्याडम भनेर खबर गर्नुभयो। त्यही भएर भोलिको लागि क्यान्सल भइरहेको छ। पहिला सुरुकोमा त 1-1.5 वर्ष कर्मचारी पनि भएनन् हामीमा। अब हामी 3जना वडा अध्यक्ष, अब संयोजकको उसमा म, अब एउटा सदस्य, उहाँहरूले पहिला मेलमिलापमा 48 घन्टा तालिम पाएका हामी तिनैजना मिलेर अब आएका समस्याहरू अब अदालती प्रक्रिया एक हुन्छ, न्यायाधीशहरू वकिलहरू एक भन्छन्, समाजको भनाइ अलग हुन्छ। त्यही भएर हामीले समाजकै भनाइअनुसार जसरी हुन्छ। अब यहाँ हुँदैन यो तपाईँको यो हामीले हेर्न मिल्दैन भनेपछिमा हामीले तपाईँलाई भोट गरेर पठायौँ, अहिले तपाईँ हुँदैन भन्नुहुन्छ। कम्तीमा पनि एकचोटि बसालेर लेनदेनका अझै यो जमिनकै कुरो पनि हामीले नमिल्ने कुरो हुन्छ, तब पनि मान्दैनन्। अब त्यस्तै गरी बसालेर छलफलमै गएर फिल्डमा उनको घर दैलोमै पनि गएर सम्झाइ बुझाइ गरेर कसरी हुन्छ भोलिको लागि भनेर त्यो चाहिँ आपसमै अब समझदारीको हिसाबमा मिलाएका छन्।
अनि वकिल राख्नु भएको छ?
वकिल छैन सर अहिलेसम्म।
छैन। राख्नुपर्ने नियम त छ नि त होइन?
राख्नुपर्ने नियम पनि छ, हामीले एउटा राखेका पनि हौँ। अब उहाँले यो यहाँदेखि उहाँ तिनै पालिका हेर्ने भनेर के विश्वकर्मा बन्ने बुधबारको दिनमा त्यो आएर सम्झौता गरेर जाने भन्दाखेरि अघिल्लो दिनमा उहाँको फेरि हार्ट एट्याक भएर बितिहाल्नुभयो। फेरि हामीले सुमित्रा कार्की भन्ने वकिल छन्, उहाँलाई बोलाएका थियौँ। फेरि अब हप्ताको एकचोटि आउँछु सर, हामीले भने हप्ताको एकचोटि भए पनि धेरै, किनकि राखिसकेपछि हामीले फोनद्वारा पनि कुरो गर्नु सहज हुन्छ। दिँदा त अहिले पनि यदि हामीले केही सुझाव सल्लाह मागेपछि दिनुहुन्छ दिन त, तर उहाँलाई राख्ने भनेर भनेका थियौँ। आएर हेरविचार पनि गरेर जानुभयो, पछि सम्झौता गर्न चाहिँ आउनु भएन। कानुन अधिकृतकै रूपमा पनि राख्न खोज्यौँ हामीले सुरुमा त, तर उहाँहरू त्यो यहाँ आउन नमान्ने, अब 35-40 हजारमा आउन नमान्ने। फेरि उहाँलाई त अब सल्लाहकारको रूपमा राख्न खोजेका सुमित्राजीलाई त हामीले, तर आउनु भएन। फेरि यो कोही बाटोले गर्दा हो कि, हामीले त त्यो हप्ताको 4 दिन आए पुग्छ भनेको, पठाइदिनुहोस् म यहाँ कसो हुन्छ हामी गर्छौँ भनेर भन्नुहुन्छ। यदि मेरो सम्पर्कमा मलाई यस्तो पीडा भइरहेछ, मैले कहाँ जाँदा सहज हुन्छ, केही उ गरिदियो भनेर यहाँको पीडक मान्छे आएपछि मैले उहाँलाई फोन गरेर उहाँले म आर्थिकमा पनि यदि कमजोर हुनुहुन्छ भनेपछिमा उहाँलाई फोन गरेर यस्तो यस्तो छ म्याडम के गर्ने भने तपाईँ पठाइदिनुहोस्, निःशुल्कका पनि हामी गर्छौँ भनेर भन्नुभएको छ। मलाई त धेरै खटेको छ, मैले त धेरै प्रदेशसम्म पनि धाएको हो, उहाँले नै बनाएर दिनुभयो। फेरि के सोचाइ जस्तो लाग्यो कि यहाँको अब कर्मचारीको भनौँ के भनेर उपाध्यक्षलाई मात्रै चाहिने हो भन्ने जस्तो लाग्यो क्या। त पछि मैले त के भने भनेपछि एउटा मेरो लागि मात्रै नराख्नुहोस् बरु, यदि त्यस्तो तपाईँलाई फिल हुन्छ भने पालिकाकै हो नि, एउटा मुद्दा हार्यौँ हामी बाटोकै, यदि पालिकाको वकिल भइदियो भने के थाहा जित्तिने पो थियो कि।
हरूले हामीलाई तालिम दियो, त्यो ओपेरामा पनि दियो, 2-3 पटक धनगढी लगेर पनि दिनुभयो। फेरि यो राष्ट्रिय महासङ्घ भन्ने एउटा छ गाउँपालिका महासङ्घ, उहाँहरूले पनि अब त्यहाँ डोटीमै लगेर 2-3 चोटि त्यो तालिम दिएर त्यसरी गरेका छौँ। इजलासको जो कुरा उठाउनु भयो नि तपाईँले, मलाई त साह्रै खट्केको छ हेर्नु, किनकि म यो यत्रो 52-53 सालको उमेर भयो, मैले देखेको थिएन इजलास। जब म उपाध्यक्ष भएपछि इजलास कस्तो हुन्छ भनेर हाम्रो त्यो महेन्द्रनगरको 5-3 दिनको मिटिङमा त्यो तालिममा फेरि उहाँले आफै लगेर त्यो अदालत भनेर त्यहाँ देखाएर बल्ल मैले देखेको हो। त मलाई खट्क्यो, किनकि अब मै डराउँथेँ, कस्तो पो होला, के पो होला, कस्तो पो गर्छन् भन्ने। त नमुनाको रूपमा पनि एउटा तल्लो वर्गको मान्छेले पनि यस्तो हुँदो रहेछ भन्ने हिसाबको भइदिए पनि हुन्छ भनेर कुरो त राखेको छ। अब त्यो भवनमा गइसकेपछि यहाँ बनाउँदा हुन्छ भनेर भन्नुभएको छ। यदि भोलिको दिनमा त्यो ठाउँ चाहिँ क्लियर भएपछि रकम छुट्याएर आउँदो सालमा। कोरोनाको त अब त्यति अब खासै समस्या छैन भन्दा पनि हुन्छ, किनकि पोजिटिभ आएका पनि अहिलेसम्म हाम्रो त्यो आफै हराएर गएका छन्। 34-35 जना पिसिआरै पोजिटिभ आएर पनि पछि तिनलाई 28-29 दिन राख्दाखेरि फेरि त्यो हराएर गएको छ। अहिले त्यसै लक्षण भएको एकजना विदेशबाट आएकोलाई उसलाई पनि धनगढी 15 दिन राखेर अहिले सन्चो भइरहेको छ। तर समस्या कहाँनिर आएछ भने नि बेरोजगार ह्वात्तै बढेका छन् के। हाम्रो एउटा दोस्रो चरणको महाकाली सिँचाइले गर्दा पुरै बेलडाँडी गाउँपालिकाको आधा भूभाग चाहिँ दलदल भइरहेको छ। जति गऱ्यो भने पनि त्यो पानी चाहिँ सुक्दैन, सबै पलायनै भएका छन्। यहाँ बस्ने भनेको काम नगर्न सक्ने 60-65 भन्दा माथिका पुरुष र महिलाहरू, नत्र पुरा परिवारै लिएर एकैजनाको 18-18, एकै परिवारका 18-18 जना पनि आएका छन् क्या अहिले। अब तिनीहरूको अवस्था एकदम दयनीय छ, खानालाई छैन, एक कोरोनाको मार छ। अब अन्तिको ठाउँमा त के भयो थाहा भएन होइन, तर बेलडाँडीको हकमा के भयो भनेपछि अब हाम्रो यहाँ केही पोहोर परार सालदेखि हल्का धान गहुँ खेती हुन लागेको थियो, योपालि 0%मा झऱ्यो गहुँको खेती पनि। फेरि चैते धान त यो धान जोन भनेर चैते धान पनि हाम्रो धेरै फल्थ्यो, त्यो पनि यो पानीले गर्दा सबै धानहरू भित्र्याउन सकेन। र अहिलेको यो अवस्था पनि यस्तै छ, धानहरू खेतमा काटेका छन्, सडेका छन्, फेरि के सुक्खा रोग भन्ने पनि आएको छ। अहिले सानो यत्रै देख्यो भने भोलि बिहान बिगोको बिगा सुकिजान्छ। अब सुरु सुरुमा हामीहरूको यहाँ पहिला बत्ती थिएन, त्यो रोग आएको पनि यो बिजुली आएदेखि नै सुरु भएको हो त्यो रोग। सुरु सुरुमा हामीले भन्दाखेरि करेन्ट रोग, करेन्ट रोग भन्ने कुरो गऱ्यौँ। अब तर यो कुरो मैले पहिला त अब यहाँ हाम्रो कृषि शाखा थिएन, महेन्द्रनगरमै थियो जिल्ला कृषि शाखा, उहाँ पनि उठाउनु त्यस्तो रोगै हुँदैन भन्ने कुरो गर्नुभयो, तर हुन्छ त्यस्तै। अहिले तपाईँ 4 बजीतिर जानुहोस्, सानो 1 मिटर चौडा 1 मिटर लम्बाइको त्यो ठाउँको त्यो धान सुकेको छ भने भोलि बिहान जानुहोस् तपाईँको पुरा बिघा सुकिया हुन्छ। अहिले यो भीमदत्तमा पनि देखिया छ, तर औषधि छरेर कन्ट्रोल हुन्छ भनेर भन्छ, त्यस्तो गरी सखापै हुन्छ त्यो धानहरू, त्यस्तो भइरहेछ। युवाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने अब उस्तै पनि म पहिला पनि समाजसेवी त्यसै उसमा भएको थिएँ, अहिले पनि त्यही चिन्ता सताइरहेको हुन्छ, कसरी व्यवस्थापन गर्ने। त्यो सबै युवाहरू विदेशबाट पनि अब फिर्ता आउँदैछन्, इन्डियाको त कुरै छोड्नुहोस्। अब विकल्प अहिले यो एउटा हाम्रो यो कोरोनामा चैतदेखि अहिलेसम्म जे होस् अरू जे जति खरिद गरे दाल चामल किने पनि तरकारी खेतीमा चाहिँ हामी निर्भर भयौँ। हामीले त्यो बेला पनि अब मार्केटिङ त गर्न सकेनौँ, नत्र हाम्रो महेन्द्रनगर धनगढीसम्म जान्थ्यो यहाँ बेलडाँडीको तरकारी। तर यहाँ जति पनि आए बाहिरका आएकाहरूलाई पनि अब किनेर लगिजाने, जस्तै तपाईँहरू आउनुभयो तपाईँ 10 किलो 15 किलो 25 किलो एक एकजनाले पनि त्यसरी लगेर जानुभयो। तर तरकारीमा हामी सक्षम भयौँ, आफ्नै पालिकाले धान यत्रो 1200-1300 जनालाई उसरी पनि खुवाउने र अरू कुरा गाउँलाई पनि भ्याउने सम्मको भयो। अब तरकारी खेती गर्न त चाहन्छन्, तर त्यसको फेरि अब यस्तै लकडाउन हुन्छ भने अब जस्तै अहिले पोल्ट्री फारम धेरै थिए बेलडाँडीमा, डेली 4-5 वटा गाडी गएका गए हुन्थे। अहिले कहिले बन्द हुन्छ कहिले खुल्छ, यसले पनि उनीहरूलाई धेरै हरास गरेका छन् पोल्ट्री फारमहरूलाई पनि।
ह्वात्तै आज 300 रुपियाँ छ भने भोलि 100 रुपियाँमा आउँछ। अब त्यो त चार चल्लाकै पैसा आउँदैन, किनकि 90 रुपियाँ चल्ला खरिद गरे हुन्छ, डेढ डेढ महिना पालेका हुन्छन्। लगानी उस्तै पनि झिनझिन गरिब बनाउने स्थिति भइरहेछ। कुनैले सुन्दैन। अब हामी पालिका स्थानीय सरकार हो, तपाईँहरूले हेर्नु नभए को हेर्ने हो भन्ने कुरो गर्छन्। कति हेर्ने, कसरी माथि उठाउने भन्ने त्यसको ठुलो समस्या भइरहेछ। अब अहिले आलुकै बिउको लागि अरू त ठिक, हामी अस्ति प्रदेशले पनि सहयोग गरे, हामीलाई धानको बिउको लागि त्यति समस्या परेन। तर अहिले आलुको बिउ चाहिँ एक दानो उपलब्ध गराउन सकेका छैनौँ हामीले। हामीले यहाँबाट 8 लाख रुपियाँ छुट्याएका छौँ आलुको बिउ खरिद गर्ने 50% अनुदानमा भनेर, तर आलुको बिउै पाइरहेको छैन। अब यो साउनमै जाने भन्ने प्लानमा थिए अध्यक्षजी, काठमाडौँसम्म पुग्ने बस्ने मन्त्रीहरूसित भन्ने कुरो थियो। अब सायद यो महिनाभित्रै नै जान्छन् होला, जान्छौँ होला हामीहरू 4-5 जना 5-6 जनाको टिम बनाएर। तर सबभन्दा अब त्यही हो, अब हामीले व्यवस्थापन गर्नुपर्ने, अब हामीलाई नै समस्या भइरहेछ कसरी व्यवस्थापन गर्ने। अब यहाँ अहिले बेलडाँडीको हकमा हेर्ने, यहाँ तस्करहरू यहीँबाट समातिएका छन्। अब यो बलात्कार पनि यसैमा बढी भइरहेछ। डेली 1-2 पसल नतोडेको रात खाली छैन। बेरोजगार त अब सबै घरमा आयो, अब कसैको घरमा त के गरिरहेको छ भनेपछि अब त्यस्तै छ नि त सबै। जस्तै मेरो घरमा 5 किलो मात्रै पिठो छ भनेपछि त्यसमा 1-2 किलो छोडेर बाँकी लगिरहेको छ, त्यस्तो स्थिति आइसकेको छ। अन्न, अब मोटर गाडीहरू, अब मोबाइलका पसलै अब पोहोर साल 5 लाख 4 लाखको चोरी, योपालि 5 लाखको चोरी भयो अस्ति भर्खरै। घरको सबै टिभी मोबाइल यी सब घरमै पनि चोरी हुन थालेको छ। त्यही छ। अब विकासे बजेटलाई कटाएर धेरै जस्तो अब कोरोनामा गयो, हेर्नु विकासै बजेट काटेको छ। अझै पनि कति 24-25 जना बसालेका छन् कोरोना। अब जम्मा हाम्रो यहाँ बेलडाँडीमा आउने भनेको विदेशबाट र भारतबाट नै आउने हो। एकै दिन 25 जना आएका थिए, हिजो पनि 5-6 जना आएका छन्, 1300 जतिजना। अब अहिले त सरकारले पनि अब नीति नियम ल्याएर अब PCR गर्दासम्म मात्रै राख्ने भनेको थियो। पहिला त 32-32 दिनसम्म पनि एकजनालाई राख्यौँ। अब त्यो ढिलो आउने रिपोर्ट 14 दिनसम्म, फेरि 14 दिनपछि मात्रै 12-13 दिनपछि मात्रै त्यो चेक गर्ने, त्यहाँपछि फेरि रिपोर्ट नआउँदासम्म बस्ने, फेरि अझ रिपोर्ट पोजिटिभ आएन फेरि 14 दिन 32-32 दिनसम्म राखेर पठाएका छौँ। तर अहिले हप्ता 8 दिन 10 दिनभित्रै नै घर जाने गरेका छन् अब नेगेटिभ आएपछि। अब त्यो चुनावको बेला जब जितेर अब त्यसमा हिँडियो, भोट मागियो, जितेर यो टेबलमा बसियो, अब के के नै गरौँला भन्ने चाहना थियो। तर जब यो बस्दै अनुभव गर्दै यो साल नभए पनि अर्को साल हुन्छ कि, यो अर्को साल पनि गयो अर्को साल हुन्छ कि भन्दै भन्दै दिन जाने भयो। किनकि अब हामीले के गर्ने हो भन्नेले हामीले त भन्ने कुरो मात्रै हो, यस्तो गर्नु पर्यो भनेर फलो गर्ने चाहिँ कर्मचारी हो।
कर्मचारी टेर्दैनन्। फेरि एउटा महिला भएको कारणले मलाई पनि अब अनुभव हुन लाग्छ, किनकि म आफूलाई मैले भनेको कुरो लाग्छ भनेर किन 20-22 वर्ष म समाजसेवा नै गरेर आएकी मान्छे, काहीँ पनि अब यस्तो हुनुपर्छ भनेपछि म हुन्छ भन्ने कुरो हुन्थ्यो भने, तर यहाँ चाहिँ भइरहेको छैन। किनकि अब वकिलै 3 वर्ष भइसक्यो, अझसम्म ल्याएको छैन। फेरि आफैले पनि मन मारेर मेरै लागि मात्रै हो भने पनि ठिकै छ भन्ने हिसाबमा बसिसकेँ म। भने यहाँ जति चाहना हुन्छ, जति पीडा छ हामीहरूले गर्ने, त्यस्ता काम भइरहेको छैन। जस्तै अनुगमनै छ, मेरै उसमा 6वटा समिति छन्। 6वटा समितिलाई मलाई नै कसै कसै बेला अप्ठ्यारो हुन्छ कि कुन समिति, किनकि कुनै जुन समितिको पनि त्यो समितिमा गइसकेर विज्ञ बनाउने काम त कर्मचारीको हो नि, प्रशासनीय अधिकृतको हो। अब उहाँहरूलाई पनि समितिको संयोजक बनाएर राखिदिएको छ, उहाँलाई थाहा छैन कि मैले के गर्ने हो भनेपछि कम्तीमा पनि हामीहरूलाई तालिम दिने, त्यसको खर्च त पालिकाले नै बिहोर्ने हो, उहाँले त्यो व्यवस्था मिलाइदिने हो। तर यहाँ चाहिँ त्यस्तो भइरहेको छैन। अब असहाय भत्ताको लागि पनि कति लड्नुपर्ने हुन्छ यहाँ, किनकि समयमा पाइँदैन। आज पनि अब गए चौमासिकको हिजो अस्ति सिद्धिया छ भनेपछि पहिलो चौमासीको अन्तिम चौमासीको सिद्धिया छ, पहिलो चौमासी दिने समय आइसकेको छ। कामहरू जो छन् यी हामीले भने जस्तो गर्न सकिरहेको छ। निर्माणका कामहरू हुन्छन्, अब हामीले चित्त बुझ्दैन यो काम ठिक भइरहेको छैन भन्दा भन्दा भन्दै पनि त्यहाँ पास भएर पैसा भुक्तानी भइरहेको हुन्छ। इस्टिमेटले पुरा गरेको छ भनेर भन्छन्, इस्टिमेट अनुसार गर्ने हो। इस्टिमेट अब अस्ति त्यत्रो मुद्दै पऱ्यो हेर्नु होइन, अख्तियारमा गयो, त्यो कहाँ कहाँसम्म पुग्यो, फेरि पास भएर आइहाल्यो। आज फेरि त्यो काम हुँदैछ। प्रदेशबाट सङ्घबाट 42 लाख र गाउँपालिकाले 42 लाख हालेर एउटा बाटो निर्माण हुँदै थियो। म यसै टेबलमा बसेको थिएँ, त्यो दिन टेन्डर रहेछ, मलाई पनि त्यति थाहा भएन। फेरि पुरा हुल देखेँ बाहिर, म माथि हाकिम साहबको कोठामा गएँ, मैले के हो सर यस्तो महामारीको बेलामा के को हुल आइरहेछ भने टेन्डर हो, आउने हुन् भनेर भन्नुभयो। भने आउने हुन् त भन्नुभयो, तर व्यवस्थित हिसाबले आउनुपर्ने, कम्तीमा इलाकाको एक दुईजनालाई यहाँ खटाउनु पर्ने भनेर 10:30 बजी म माथि गएँ। फेरि म त यहाँ आएर आफ्नो कुर्सीमा बसिहालेँ। त्यहाँपछि पत्र पठाउनु भयो रहेछ र इलाकाका 4-5 जना आया रहेछन् त्यहाँ। फेरि 5-6 जना उनीहरू ठेकदारहरू आएर त्यो 11:45 बजे यहाँ आए। के हो यो, तपाईँको कार्यालय हो कि के हो, हामीहरूको टेन्डरैभित्र पस्न दिन लागेको छैनन् भन्ने कुरो गर्न लाग्यो। मैले के भइरहेछ त भनेर म बाहिर गएँ त फेरि तिनीहरूले मेरो हातमा थमाइदियो टेन्डर। त्यहाँपछि फेरि अब त्यहाँ जानै यहाँसम्म हुल थियो, त्यहाँ उहाँ गेटमा त पुग्ने नै थिएन, च्यानल गेट ताला लगाइदिए। अब त्यहाँ बाहिर खडा भएका भए उनीहरू, माथि टेन्डर पुऱ्याउनु पर्ने रहेछ। फेरि पछि मैले अध्यक्षजीको टेबलमा राखेँ, अध्यक्षजी पनि हुनुहुन्थेन, अध्यक्षजीको कोठाभरि पनि मान्छे थिए। पछि ट्याम अप भनेर त्यहाँ हल्लाकुल्ला गर्न लाग्यो। मैले 12-13वटा फाइल यहाँ छन्, कसरी ट्याम अप भयो, ए यहाँ पुगाएको उहाँ उनीहरू भन्ने भयो हामीले तपाईँको हातमा दिया, अब तपाईँको जिम्मा हो भनेर भन्ने भयो। अब मलाई पनि थाहा थिएन। अब पछि मलाई नै प्रेसर आयो, तपाईँले किन समाउनु भयो, तपाईँको जिम्मै होइन त्यो। अरे अब जनता उसरी पऱ्यो, अब तपाईँको जिम्मा हो, हामीले त कार्यालयभित्र पुर्याइसकेका छौँ भनेर तिनीहरू भन्छन्। अब समाउने हो कि होइन कि त्यो त मलाई पनि थाहा थिएन भनेर पछि त्यहाँ त्यो फाइल च्यातचुत गरेँ। पछि त्यहाँबाट तिनीहरूले मुद्दा हाले, मुद्दा हाले फेरि अख्तियारका मान्छे पनि आए। पछि सोधपुछ पनि गर्नुभयो। पछि उहाँले भन्नुभयो कि तपाईँले किन समाउनु भयो भने यही भइहाल्छ सर, यसरी यसै टेबलमा आया हुन्, यहाँनिर फाइल फालेका हुन्, फेरि म त्यो फाइल लिएर गएकै हो होइन। जाँदाखेरि फेरि अरूले पनि थपिदियो मेरो हातमा फाइल। त्यहाँपछि मेरो हातमा चाहिँ 11:45 बजी आएकै हुन्, अब माथि चाहिँ पुगेन, त्यो आफ्नो ठाउँमा रह्यो। त्यहाँ जाने बाटै थिएन, 80-85 जनाको हुल थियो त्यहाँ भन्ने कुरो गर्दाखेरि पछि त्यहाँ लग्यो, हाकिम साहबलाई पनि सोध्यो, सबैलाई सोध्यो। पछि अब सदर भएर आइहाल्यो, अहिले फेरि बाटो बन्दैछ। असहयोग भन्नुपर्दा पनि अब के हो, यसरी जानुपर्छ, अब हामीले दिएका कामहरू अगाडि नबढाउने, उनलाई छिटो छरितो गर्नुपर्छ। अब अहिले पनि हेर्ने, अब कति प्रेसर गरेँ, यो गाउँसभा हुनुभन्दा अगाडि नै मैले प्रेसर गरेका थिएँ। यो तेर्सोचोटि पनि भएछ, पहिला पनि भनेको थिएँ मैले, सर यो हुँदैन, अहिले जसरी पनि इपिडी गर्नैपर्छ तपाईँले भन्दाखेरि नै नै म्याडम म साउनमै लगाइहाल्छु सूचना भने अहिलेसम्म असोज जान लागिसक्यो। अध्यक्षजीलाई भन्यो भने पनि केही चाल गर्दैन। आइसक्यो बजेट त गाउँसभा भएर 10 गते भएर पारित भएर 38 करोडको बजेट आइसकेको छ। गाउँपालिकामा अब छुट्टै अलग्गै पालिकाले नै अलग बजेट बनाएर राखेको छैन त्यसको लागि यो गर्ने भनेर हामीहरूले। अब यहाँ कृषि शाखा छ, भेटनरी शाखा छ, महिला बालबालिका शाखा छ। शाखामा चाहिँ रकमहरू जस्तै कृषि शाखामा युवा लक्षित भनेर रकम छुट्याइएको छ, त्यहाँ तरकारी खेती गर्ने, अब अहिले यो मकै खेती गर्ने भनेर त्यस्ता त्यस्ता छुट्याएका छन्। महिला शाखामा पनि अब जनचेतनामूलक कार्यक्रम गराउने, त्यो तिनी महिलाहरूलाई कसरी सक्षम बनाउने, त्यहाँ कहाँ अब जस्तै हो भने अब त्यस्तै गरी अहिले त सहज पनि गराएको छ। यो ज्ञान केन्द्रले इच्छापत्र जाहेर गर्नुहोस् भनेर 5 गते अस्ति म्याद सिद्धियो। जे जे पाल्न 8वटा छ त्यसमा विदेश र यहाँ भएका मान्छेको लागि भनेर 50%मा छुट दिन्छु भनेर भनेका छन्। तर त्यसमा मैले सोचेको छौँ मैले पनि, यदि त्यो प्रदेशले त्यसरी दिन्छ भने वास्तवमा त्यो मान्छेले पाउनुपर्छ। 50%मा पनि यदि उताबाट त 50% आयो तर 50%ले ऊ सक्दैन भनेपछि पालिकाले सहयोग गर्नुपर्छ भन्ने धारणा चाहिँ राखेकी छु मैले। सधैँ भन्ने पनि गरेकी छु, भन्दै पनि आएकी छु होइन। अब जस्तै यो गाउँमा हिँड्दाखेरि जस्तै अब तपाईँको अब 1.5 वर्ष मात्रै बाँकी रह्यो भन्ने र घोच्नुभन्दा हामीले कहाँनिर गल्ती गऱ्यौँ त्यसलाई औँल्याइदियो भने बेस हुने, यहाँनिर तपाईँको गल्ती भयो योलाई सुधार्नुहोस् र यो राम्रो भएन भनेर। अब भोट दिने कर्तव्य मात्रै हो हाम्रो, भोट दियौँ हाम्रो काम सिद्धियो, तिनीहरूले जे जे गरून् गर्नुपर्छ भनेर अब प्रत्येकको घर घरमा गएर यो गर भनेर पनि सकिन्न। तर उहाँहरूले भोट दिइसकेपछि कसरी हामीलाई सजग गराउने, कसरी यो पालिकाबाट रकमहरू या कुनै योजनाहरू लगेर हामीले आफ्नो गाउँलाई कसरी सपार्ने भनेर सबैले यदि लाग्यौँ भने एक्लै उपाध्यक्षले एक्लै अध्यक्षले काम गर्न सक्दैन। किनकि यो हामीहरूको तागत भनेको, हामीहरूको सोच भनेको, हामीहरूको हात खुट्टा जे भए पनि त्यही नै जनताहरू नै हुन्। उहाँहरूकै लागि नै हामी अहिले बिहान 6-7 बजेदेखि राति 8-8 9-9 बजेसम्म पनि खटिरहेछौँ। हामीले हाम्रो काम गर्ने काम त गरिरहेछौँ, तर उहाँहरूलाई तपाईँहरू पनि सपोर्ट गर्नुहोस् होइन, आउनुहोस्, तपाईँको समस्या कहाँनिर छ भन्नुहोस् भनेर चौक चौराहामा भन्नुभन्दा पनि पालिकाभित्र छिरेर यदि त्यस्तो पीडा छ भने अध्यक्ष पुरै टिमलाई नै बसालेर हाम्रो यो समस्या सुनिदिनु पर्यो तपाईँहरूले भनेर त्यसरी आह्वान गरेर यदि आयो भने हामी पछाडि हट्नेवाला छैन। अरू उहाँको समस्यालाई जहाँ जहाँसम्म पुर्याउने हो त्यहाँसम्म हाम्रो पुर्याउने कर्तव्य पनि हो। किनकि लकडाउनकै बेला पनि हाम्रो नाकाबन्दी गर्थे। नाकाबन्दी गर्दाखेरि कति विचलितमा परे, मलाई धेरै पीडा थियो त्यो बेला। फेरि त्यसै बेला बजारमा अब किनकि जनतालाई बाहिर निक्लन नदिने होइन, उनको कुरा सुन्न नदिने, उहाँहरू रोएर राति 2-2 बजे 11-11 बजे आएर रुने भए। दिल्लीबाट चढेका मान्छे बुटोलभन्दा अगाडि रक्सोल नाकामा पुगेर बसे भने उहाँहरूले फिर्ता कसरी ल्याउने भनेर अब पीडा त हुन्छ नि। त्यहाँपछि मैले तपाईँहरू जस्तै पत्रकार पनि आएका थिए, एनएनएसडब्लुएले यहाँ राहत बाँडेको थियो अपाङ्गतालाई, उनको पुरा टिम आएको थियो, 2-3 पत्रकारहरू पनि आएको थियो। मैले हेर्नुहोस् अब हामी त बाध्य भयौँ किनकि सरकारले निर्णय गरिसकेको छ, हामीले बोल्न मिल्दैन, तर तपाईँ त मिडिया हो, तपाईँले बोल्न सक्नुहुन्छ, तपाईँ राख्नुहोस्, बरु हामी यो निकुञ्जको किनार किनारमा राखौँला, कम्तीमा यहाँ त मर्ला नि हाम्रो जनता, नाका खोलाउने प्रयास गर्नुहोस् भन्दाखेरि उहाँले गर्नुभयो। उहाँ सिडिओ कार्यालय 2-3 दिन घेर्नुभयो, नेट्स पनि गए, एनएसडब्लुएका पनि गए, फेरि पत्रकारहरू महेन्द्रनगरका जति पत्रकार थिए तिनीहरू गएर तपाईँहरू पनि जानुभयो उताबाट धनगढीको नाका खुल्यो, त्यहाँ नाका कम्तीमा पनि यहाँ त पुगे नि। अब जे भयो भने त्यो बेला साना साना बच्चाको त्यो देखाउन लागेको थियो, आज तकले देखाउँदै थियो त्यहाँको त्यो बेला त मैले हेर जसरी भए पनि समय मिलेको बेला त्यो आज तकै लगाइदेऊ भनेर भन्थ्यो, पछि त बन्द भयो त्यो बेला, त्यसले देखाएको थियो भन्दाखेरि त्यस्तो पीडा थियो त्यो बेला। अब उनीहरू पनि भन्थ्यो तपाईँहरू नै हो, अब हामीहरूको घर घेर्ने स्थिति आइसकेको थियो, उनीहरूको घर घेर्थे पनि, अब हामीलाई निक्लिन दिँदैन, नत्र हामी 10-12 ट्र्याक्टरै लगेर जान्थ्यौँ, क्याम्पैबाट माथि छिर्न दिँदैन, कसरी जाने, तपाईँहरू जान सक्नुहुन्छ जानुहोस् भनेर भन्थे। तब हामीले तपाईँहरूसितै नै जो यो सहयोग हो अहिलेको यो भित्र नाका खुलाउने सहयोग तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हृदयदेखि नै।
हाम्रो आम बेलडाँडीवासीलाई के भन्न चाहन्छु भने हामी सबै लागौँ, हाम्रो पालिका हो। भोलिको दिनमा जस अबजस म पनि कहीँ टाढाको मान्छे होइन, यसै पालिकाको हो। कसैको छोरी हुँला, कसैको बहिनी हुँला, कसैको आमा हुँला, कसैको काकी हुँला, कसैको दिदी हुँला। कोही छुट्टै उपाध्यक्ष भएर म अलगै भएको पनि होइन। उहाँहरूले जसरी जिताउनु भयो त्यसरी सहयोग पनि गर्नु पर्यो अहिलेको यो कामको लागि। जस्तै अहिले बेरोजगार भएका छन्, उहाँहरूको पीडा कसरी सम्य हुन्छ, उहाँहरू पनि एउटा टिम बनाउनुहोस्, म त समूह बनाउनुहोस्। युवाहरूको प्रत्येक टोलमा धेरै युवा छन् भने 4-5 समूह, एक वडामा 10-12 समूह बनाउँदा पनि केही बिग्रेन। तर हामी यो गर्छौँ भनेर त आइदिनु पर्यो नि। अब खालि भत्ताकै हिसाबमा आउँछन् भने त सकिन्न, जति पैसा लगानी लगाओस् त्यसले केही काम गर्दैन। गर्छौँ भन्ने आउनुपर्छ। उहाँहरूले आएर हामीहरू यो काममा हामी गर्न सक्छौँ, किनकि अहिले त विदेशबाट आएका छन्, उनीहरूले केही न केही सिप त त्यो देखाउनु पर्यो। हाम्रो बेलडाँडी गाउँपालिकामा उहाँहरूले सिकेका सिप कमसेकम 50 जना सिक्छन्। त्यो अहिले चाहिँ इच्छापत्र उहाँहरूले जाहेर गर्नुभएको छ। यदि तपाईँ त्यसमा पनि लगानी 50% प्रदेश सरकारले दिएर पनि तपाईँ सक्नुहुन्न भने त्यसको लागि पालिकाले के गर्नुपर्छ, त्यसको लागि म पनि प्रस्ताव राख्छु र हजुरहरूलाई सहयोग गर्छु। र हजुरहरूलाई आउनुभयो र मेरो यो आवाज नेपालभरि सुनाउनको लागि यहाँ पुग्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।